बाइबलले यो कुरा देखाउँदछ कि शैतान चाहिँ मानिस जातिलाई दिनरात दोष लगाइराख्दछ। आज मानिस जातिमा हामी मानिसहरू हाम्रो हरेक दैनिक जीवनमा, हाम्रो भावनामा, हाम्रो सोचमा, हाम्रो विचारमा हामीले धेरैचोटि हाम्रो विचारहरूमा हामीले पापसँग सङ्घर्ष गरिराखेका हुन्छौँ। अनि धेरैचोटि चाहिँ हामीले यतिसम्म डिस्ट्र्याक्ट गर्दछ कि हाम्रो जीवनमा भएको उद्देश्य, योजना अनि कामहरूलाई हामी बिर्सेर दिनरात हामी अन्धकारसँग एक किसिमको लडाइँमा हामी व्यस्त भइराख्दछौँ। अनि जसले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनमा भएको जुन उद्देश्य, योजना, जो परमेश्वरले राख्नुभएको काम चाहिँ हाम्रो जीवनमा ढिला सुस्ती भइराखेको छ भने आज यो वचन चाहिँ तपाईँ र मेरो जीवनको लागि परमेश्वरको वचनले जीवन दिनेछ। साँच्ची नै पापले चाहिँ आज हाम्रो जीवनलाई यति किसिमले व्यस्त बनाइराखेको छ। अनि सानोतिनो कमी कमजोरी, सानोतिनो गल्तीहरू हाम्रो जीवनमा भइराख्दछ। हामी मानिस जाति हो, हाम्रो जीवनमा धेरै कमी कमजोरीहरू हुन्छ, धेरै त्रुटिहरू हुन्छ। अनि धेरै किसिमको हाम्रो जीवनमा बोझ र तनावको समयमा हाम्रो जीवन धेरै कमजोर हुँदाखेरि चाहिँ शैतानले आक्रमण गर्ने चाहिँ त्यो दोष। अनि हाम्रो जीवनमा अनि हामीलाई जहिले पनि यो कुराले चाहिँ हामीलाई अगाडि बढ्न र परमेश्वरको काम गर्न र कुनै पनि हाम्रो उद्देश्यलाई हामीले पुरा गर्नको लागि हामीलाई बाधा दिइराख्दछ। अनि हाम्रो मनमा आउने नराम्रो विचारहरू, सोचमा आउने नराम्रो विचारहरू, हाम्रो भावनामा आउने नराम्रो किसिमको विचारहरू, जुन शैतानको अन्धकारको शक्तिले आज हाम्रो जीवनलाई यसरी प्रभाव पारिराखेको छ कि हाम्रो जीवनलाई चाहिँ उसले परमेश्वरले जुन राख्नुभएको उद्देश्य र योजना पुरा गर्नबाट उसले हामीलाई वञ्चित गर्न खोजिराखेको छ। यस कारणले गर्दाखेरि प्रिय, एफिसी 6 को अनुसार चाहिँ हामीले आज परमेश्वरको धार्मिकताको छाती पात लाउन आवश्यकता पर्दछ। अनि परमेश्वरको वचनलाई हामीले जान्नु पर्दछ। अनि आज चाहिँ त्यो परमेश्वरले राख्नुभएको त्यो परमेश्वरको धार्मिकता, त्यो परमेश्वरले दिनुभएको धार्मिकताको बारेमा हामीले नजान्दाखेरि हाम्रो जीवन चाहिँ आज धेरै गोलमाल भइराखेको छ। धेरै मानिसहरूको जीवन चाहिँ व्यस्त छ, धेरै मानिसहरूको आफ्नै जीवनमा व्यस्त छ। अनि परमेश्वरले राख्नुभएको योजना र कामहरू आज लाथालिङ्ग भइराखेको छ। किन भन्दाखेरि सबैभन्दा पहिलो समस्या चाहिँ यहाँबाट सुरु हुँदछ कि जब हामी आफ्नो धार्मिकतालाई खोज्दछौँ र परमेश्वरको धार्मिकतालाई हामी महत्त्व दिँदैनौँ। यदि हामीले आफ्नो धार्मिकतालाई खोज्दछौँ भने चाहिँ हाम्रो जिन्दगीमा चाहिँ, हाम्रो जीवनमा चाहिँ दोष बाहेक अरू केही पनि छैन। हामीलाई थाहा छ कि बाइबलले यो कुराहरू सबै बताउँदछ कि शैतान दिनरात हाम्रो कमी कमजोरीहरू खोजिराख्दछ। त्यस कारणले गर्दाखेरि हामी दिनरात अनि यी कुराहरूमा व्यस्त भइराख्दाखेरि चाहिँ हाम्रो कामहरू ठप्प हुन्छ। अनि जसले गर्दाखेरि प्रभुको उद्देश्य र योजना हाम्रो जीवनमा रोकिरहन्छ। प्रिय, आज परमेश्वरको वचनमा कमजोरी हुँदाखेरि, प्रभुको वचनलाई नजान्दाखेरि शैतानले हामीलाई धेरै अत्ताउँदछ प्रिय। तर डराउनु हुँदैन। आजको वचनले हामीलाई यो शिक्षा दिँदछ कि परमेश्वरको धार्मिकताको त्यो एकदमै सिक्रेट योजना चाहिँ आज परमेश्वरको वचनद्वारा हामीलाई प्रकाशित गर्नुभएको छ। रोमी 5:19 ले आज यो वचन हामीलाई दिएको छ कि रोमी 5:19 ले भन्दछ, जसरी एउटा मानिसको अपराधबाट संसारको सबै मानिसहरू पापी बनाए, त्यसरी नै एकजना व्यक्तिको आज्ञाकारिताद्वारा संसारको सबै मानिसहरू धर्मी ठहरिएका छन्। साँच्चै नै आदमबाट जन्मेका सबै पापी भए। हामी सबैजना आदमबाट जन्मेका हौँ र आदमबाट जन्मेका सबै मानिसहरूमा चाहिँ त्यो पापहरू छ। त्यसरी पापले डोमिनेट गर्दै आयो र पापले चाहिँ मानिसको राज्यमा, मानिसको जीवनमा राज्य गर्यो। तर येशू ख्रीष्ट हाम्रो एउटा आशा हुनुहुन्छ, जो चाहिँ धर्मी हुनुहुन्थ्यो, पापरहित हुनुहुन्थ्यो र आज्ञाकारी हुनुहुन्थ्यो। आज परमेश्वरको यो योजना आज हामीले जान्न आवश्यकता छ। एउटा धर्मी र पवित्र व्यक्तिलाई चाहिँ परमेश्वरले पापी तुल्याएर क्रुसमा दण्ड दिनुभयो, ताकि संसारमा भएको हरेक पापीहरूले त्यो उद्धार र मुक्ति पाउन सकोस् भनेर।
त्यस कारणले गर्दाखेरि प्रिय, हामीले यो जान्नुपर्दछ कि धार्मिकता चाहिँ परमेश्वरको काम हो। यो चाहिँ हाम्रो मानिसले गरेको कामबाट, व्यवहारबाट र हामीले कुनै पनि धार्मिक क्रियाकलाप गरेर, जस्तो प्रार्थना, वचन या कुनै पनि कामहरू गरेर हामी धार्मिक हुन सक्दैनौँ। धार्मिकता चाहिँ परमेश्वरको काम हो अनि मुक्ति चाहिँ परमेश्वरको काम हो। यो चाहिँ उहाँबाट आउने, उहाँबाट स्वचालित भएर आउने कुरा हो। अनि यो कुराको पछाडि हामी लाग्नु हुँदैन प्रिय। यो चाहिँ सित्तैमा पाइने कुरा हो। हामी दिनरात यसको पछाडि लागिरह्यो भने, यदि हामी आफ्नै धार्मिकता स्थापित गर्न खोज्यौँ भने दिनरात हामी अस्तव्यस्त हुन्छौँ प्रिय। हो, हाम्रो मनमा, हाम्रो सोचमा, हाम्रो विचारमा शैतानले सधैँ आक्रमण गरिराख्दछ। प्रिय, हामीले जान्नुपर्दछ, हामीले यो कुरा जान्नुपर्दछ रोमी 5:19 अनुसार कि येशू ख्रीष्टमा विश्वास गरेर हामी धर्मी ठहरेका हौँ। अनि येशू ख्रीष्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। अनि हामीले आफ्नो धार्मिकतालाई खोज्ने भन्दा पनि येशूको धार्मिकतालाई हामीले खोज्नुपर्छ। यदि एकजना व्यक्ति जो धर्मी र पवित्र भइकन पनि क्रुसमा टाँगिनु भयो, एउटा पापीको रूपमा गनिनु भयो भने आज हामी पापी अधर्मी भए तापनि आज ख्रीष्टको नाममा विश्वास गरेको कारण हामी धर्मी ठहरेका हौँ। आज धेरै यस्तो विश्वासीहरू छन्, आज यस्तो धेरै मानिसहरू छन् जसले त्यो धार्मिकतालाई लिन चाहँदैन। हामीले विश्वासै गर्न सक्दैनौँ कि हामी धर्मी ठहरेका छौँ, किनभने हामीलाई लाग्दछ हामी अझै पनि त्यही सोचमा छौँ, अझै पनि त्यो विचारमा छौँ, अझै पनि हाम्रो जीवनमा त्यही कमी कमजोरी, त्रुटि, समस्या भइराख्दछ। अनि दिनरात हामी आफूलाई दोषाएर बसिरहन्छौँ र जसले गर्दाखेरि यतिसम्म मेन्टल टर्चर हुन्छ कि हामी आफ्नो कामहरू गर्न सक्दैनौँ अनि आफ्नो कामहरू गर्न उद्देश्यहरू, परमेश्वरको उद्देश्यको कामहरू हामी पुरा गर्न सकिराखेको हुँदैनौँ। यो कुराले हामीलाई धेरै नै बाधा दिइराखेको हुन्छ। यदि हाम्रो जीवनमा यस्तो किसिमको समस्याहरू छ भनेदेखि चाहिँ सबैभन्दा पहिलो हामीले जान्नुपर्दछ, हामी चाहिँ ख्रीष्टको आज्ञाकारिताबाट धर्मी ठहरेका छौँ। हामी चाहिँ परमेश्वरले एक्सचेन्ज अफरमा हामीलाई धर्मी ठहराउनु भएको छ। हाम्रो साटो येशू पापी बनाउनु भयो र येशूको धार्मिकता चाहिँ हामीले पाएका छौँ। अनि जसले गर्दाखेरि यदि हामीले विश्वास गर्न सकेनौँ कि हामी परमेश्वरको पुत्र येशू ख्रीष्टको जीवनबाट धर्मी ठहरेको भनेर यदि हामीले विश्वास गर्न सकेनौँ भने हाम्रो जीवन चाहिँ शैतानले अस्तव्यस्त बनाउँछ प्रिय। हामीलाई दिनरात त्यही कुराहरूको याद आइरहेको छ, जुन हामीले गरेको गल्तीको कुराहरू, हामीमा भएको कमजोरीको कुराहरू, अनि हाम्रो जीवनमा भएको एकदमै कमजोरी अनि एकदमै तल्लो लेभलको कुराहरू चाहिँ शैतानले हामीलाई याद दिइरहेको छ। तर प्रिय, हामी त्यहाँबाट उठ्न आवश्यकता छ। हामीलाई त्यो कुराहरूले चाहिँ हामीमा राखिएको जुन गोल छ, हामीमा राखेको जो परमेश्वरको योजना छ, त्यो कुरालाई रोक्नको लागि हामीलाई शैतानले दिनरात त्यो कुराहरूबाट हामीलाई डिस्ट्र्याक्सन ल्याउन सक्छ प्रिय। तर म यो कुरा क्लियर गर्न चाहन्छु, यदि हामीले विश्वासको ढाल उठाएर धार्मिकतालाई हामीले ख्रीष्टको धार्मिकतामा हामी हिँड्न सक्दैनौँ भने प्रिय, हामी परमेश्वरको राज्यभित्र हामी प्रवेश गर्न सक्दैनौँ। अनि त्यो राज्यभित्र प्रवेश गर्ने एउटै अधिकार चाहिँ हो ख्रीष्टको धार्मिकता। यदि हामी उहाँको धार्मिकतालाई ओढेर हिँड्दैनौँ भने चाहिँ हाम्रो जीवनमा अन्य किसिमको बाधा, समस्या र हर किसिमको अन्धकारको आक्रमण चाहिँ बेसी हाम्रो जीवनमा हुने गर्दछ। यदि हामी येशूको धार्मिकतालाई हामी पहिरेर हिँड्छौँ भने हाम्रो जीवनमा कुनै पनि अन्धकारको शक्तिले जित्न सक्दैन। अनि हामीले यो कुरा जान्नुपर्दछ कि येशू ख्रीष्टद्वारा नै हामी धर्मी ठहरेका हौँ र जुन धार्मिकतामा हामी जिउँदछ त्यो चाहिँ येशू ख्रीष्टबाट मात्र आउँदछ। हामीले गरेको कामबाट, हामीले गरेको प्रार्थना, हामीले गरेको वचन, यी सबै कुरा चाहिँ धार्मिकता पछि आउने कुराहरू। अनि कुनै पनि कुरा धार्मिकताभन्दा अगाडि आउन सक्दैन प्रिय। हामी धर्मी ठहर्यौँ र हामी असल भएको कारणले हामी असल काम गर्छौँ, तर यी कुराहरू गरेर चाहिँ हामी धर्मी ठहरिँदैनौँ प्रिय। अनि सित्तैमा पाएको धार्मिकता येशू ख्रीष्टको अनुग्रहबाट, अनि उहाँको आज्ञाकारिताबाट तपाईँ र म धर्मी ठहरेको। त्यस कारणले आफ्नो मेन्टलमा, आफ्नो मनमा, आफ्नो सोचमा हामी धेरै प्रेसर दिनु हुँदैन। हाम्रो आफ्नो विचारहरूलाई हामीले धेरै प्रेसर दिनु हुँदैन प्रिय। यी कुराहरू चाहिँ हामीले विश्वासबाट हामीले यो कुराहरूमाथि विजय हुनुपर्छ। हामी धेरै सङ्घर्ष गरिरहन आवश्यक छैन प्रिय। हाम्रो विचारमा, हाम्रो मेन्टलमा म राम्रो मान्छे होइन भन्ने कुरामा हामी धेरैचोटि आफूलाई मेन्टल टर्चर गरिराखेको हुन्छौँ प्रिय। तर आज हामी चाहिँ पापी हुँदा हुँदै पनि धर्मी ठहरेका हौँ प्रिय। मैले यो भन्न खोजेको होइन कि हामी धर्मी छौँ भनेर। हामी चाहिँ पापी नै हो, तर हामी पापी हुँदा हुँदा पनि हामीलाई परमेश्वरले चित्तैमा धर्मी बनाउनु भएको छ। यो कुरा हामीले बिर्सिनु हुँदैन प्रिय। यदि यो कुरालाई हामीले बिर्स्यौँ भने चाहिँ शैतानले हाम्रो जीवनमा धेरै समस्याहरू ल्याउँदछ प्रिय। त्यस कारणले म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, आफ्नो काममा हामीले एकदमै फोकस गर्नुपर्छ। जुन कामहरू आज छ त्यो कुरामा हामीले धेरै फोकस गर्नुपर्छ। हाम्रो जीवनमा आउने हरेक बाधाहरू, हरेक डिस्ट्र्याक्सनको कुराहरू, हाम्रो मेन्टलमा आउने डिस्ट्र्याक्सनको कुराहरू, सोचाइमा आउने डिस्ट्र्याक्सन कुराहरू, हाम्रो व्यवहारमा आउने डिस्ट्र्याक्सन कुराहरूमा हामीले फोकस गर्नु हुँदैन। ती कुराहरूमा येशूको अनुग्रहबाट हामीलाई धर्मी तुल्याउनु भएको छ। र यदि हाम्रो विश्वासमा हामी स्ट्रङ छ भने कुनै पनि अन्धकारले गर्ने आक्रमणदेखिबाट तपाईँ र मेरो जीवनलाई नाश गर्न सक्दैन। त्यस कारणले म यो उत्साह दिन चाहन्छु कि येशूको धार्मिकतामा हामी अघि बढ्दै बलियो हुँदै जानुपर्छ।